सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय लिएर आउने गर्छौं। आजको कार्यक्रममा नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघको भोलिदेखि शुरू हुने 11औं महाधिवेशनको विषयमा महाधिवेशन गराउने जिम्मा पाएको निर्देशक समितिका सदस्य गुरू घिमिरेसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेवी संघको 11औं महाधिवेशन भोलिदेखि शुरू हुँदैछ। महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी पाएको निर्देशन समितिले महाधिवेशन प्रतिनिधिहरूको नामावली टुंग्याउन के गरिरहेको छ अहिले?
मूलत हाम्रो नेपाल विद्यार्थी संघको विधानलाई अन्तिम रूप दिने काम सम्पन्न भएको छ र 64 जिल्लामा महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको नावलीमा कुनै विवाद छैन। त्यसको अन्तिम रूप विगतकै पुरानै निर्देशक समितिले लगाइसकेका छ र यता 11 जिल्लाको विवादका जुन विषयहरू थिए त्यस विषयमा पनि हामीले व्यापक छलफल अगाडि बढाएका छौँ र त्यसलाई टुङ्ग्याउने क्रममा छ। हामीले भोलि उद्घाटन समारोह पश्चात चाहिँ महाधिवेशनमा सहभागी हुने नावलीहरू चाहिँ एउटा प्रारम्भिक नावलीलाई चाहिँ सार्वजनिक गर्ने हामीले चाहिँ भरमग्दुर प्रयत्न गरिरहेका छौँ र यसै बीचमा चाहिँ पार्टी अफिसमा केही मागहरू राखेर नेवी संघका साथीहरू अनसनमा बस्नुभएको छ र उहाँहरूका मागहरूलाई पनि कसरी गम्भीरतापूर्वक लिने र सम्बोधन गर्ने भन्ने क्रममा हामीले प्रयत्न गरिरहेका छौँ।
महाधिवेशनमा करिब 3400 प्रतिनिधि सहभागी हुने बताइएको छ। यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
व्यवस्थापनको पक्ष चाहिँ नेपाल विद्यार्थी संघ केन्द्रीय समितिले नै हेरेको छ। प्रतिनिधिहरूलाई बसोबासको व्यवस्थादेखि लिएर खानपिनको व्यवस्थासम्मको पक्षमा चाहिँ नेपाल विद्यार्थी संघले चाहिँ आफै तयारी गरेका छ। यो विषय चाहिँ नेपाल विद्यार्थी संघकै विषय भयो।
निर्देशन समितिले विधान परिमार्जन गरी 120 सदस्यबाट बढाएर 151 सदस्यीय केन्द्रीय समिति बनाउने व्यवस्था गरेको छ। केन्द्रीय सदस्य बढाउनुको कारण चाहिँ के हो?
हजुर, यो बीचमा नेपाल विद्यार्थी संघको संगठनको चाहिँ क्षेत्र विस्तारित भयो। पहिले चाहिँ त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पस र विद्यापीठहरू र विभिन्न जिल्लाहरूबाट मात्रै चाहिँ महाधिवेशन प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुन्थे। यो लामो समयको अन्तरालमा विभिन्न 9वटा विश्वविद्यालय त्यस अन्तर्गतका विभिन्न क्याम्पसहरूको चाहिँ एउटा क्षेत्र चाहिँ हाम्रो विस्तारित भयो। नेपाल विद्यार्थी संघको क्षेत्र विस्तारित भयो र विदेश स्थित विभिन्न मुलुककामा पनि शाखाहरू विस्तारित भए र सिटिभिटी अन्तर्गत पनि विभिन्न कलेजहरू चाहिँ खुले, विभिन्न इन्जिनियरिङ कलेजहरू खुले। ती निकायबाट पनि प्रतिनिधित्व गराउनु पर्ने अवस्था चाहिँ सृजना भयो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ निकै निकै व्यापक क्षेत्रमा चाहिँ नेपाल विद्यार्थी संघको संगठन विस्तार भएको हुनाले चाहिँ हामीले चाहिँ नेपाल विद्यार्थी संघको विधानलाई चाहिँ 151 सदस्यीय बनाउनु पर्यो।
विद्यार्थी राजनीतिदेखि नै सुरु भएको गुटगत राजनीतिले चाहिँ माओ पार्टीलाई गुटगत बनाउन मलजल पुग्छ भन्ने एउटा आरोप लाग्ने गरेको छ नि।
होइन, अब नेपाली कंग्रेस अथवा कुनै पनि प्रजातान्त्रिक पार्टीमा चाहिँ गुटहरू चाहिँ अस्तित्व रहनु, गुटहरूका बीचमा प्रतिस्पर्धा हुनु, गुटकै अगुवाई गरेर कुनै व्यक्ति चाहिँ नेता हुनु अथवा नेता बन्ने प्रतिस्पर्धामा लाग्नुलाई त्यति धेरै अस्वाभाविक मान्न सकिन्न। यो विश्वव्यापी एउटा चाहिँ तत्व हो, एउटा फ्याक्टर हो। र हाम्रो नेपाल विद्यार्थी संघभित्र पनि आपसी प्रतिस्पर्धा चाहिँ कतिपय सन्दर्भमा चाहिँ मैत्रीपूर्ण हुन नसक्दाखेरि चाहिँ संगठनलाई चाहिँ आफै व्यवस्थित गरेर संगठनको नेतृत्व आफै छान्न नसक्दाखेरि चाहिँ पार्टीले चाहिँ बढी त्यसमा चाहिँ हस्तक्षेप गर्ने चाहिँ मौका चाहिँ पाउने गरेका छ। त्यसैले हामीले नेपाल विद्यार्थी संघका साथीहरूलाई भन्ने गरेका छौँ कि तपाईँहरूले चाहिँ पार्टीले चाहिँ खेल्ने मौका नदिनुहोस्, स्वस्थ प्रतिस्पर्धाको चाहिँ वातावरण निर्माण गर्नुहोस् र आफ्नो नेतृत्व आफै छान्नुहोस् भनेर नेपाल विद्यार्थी संघका साथीहरूलाई हामीले भन्ने गरेका छौँ।
12औं महाधिवेशनदेखि लागू हुने गरी विधानमा उल्लेख गरेको उमेर हद कार्यान्वयन गर्न चाहिँ कतिको चुनौती छ नि?
होइन, वास्तवमा चाहिँ नेपाल विद्यार्थी संघको राजनीतिमा क्रियाशील साथीहरू को एउटा चाहिँ पक्ष के देखियो भने निकै लामो समयसम्म चाहिँ महाधिवेशन नहुँदाखेरि चाहिँ नेपाल विद्यार्थी संघकै राजनीतिमा निरन्तर साथीहरू चाहिँ क्रियाशील रहनुभयो। पार्टी नेता भइसक्ने उमेरको चाहिँ स्थितिमा पनि उहाँहरू नेवी संघमै क्रियाशील भएको अवस्थामा चाहिँ नेवी संघलाई चाहिँ वास्तविक विद्यार्थीहरूको चाहिँ संगठन बनाउनलाई र संगठनमा चाहिँ जुझारुपन, संगठनमा गतिशीलता, संगठनमा जीवन्तता र वास्तवमा समुदायको हितमा केन्द्रित बनाउनलाई चाहिँ हामीले उमेरमा चाहिँ केही उमेरको हदमा चाहिँ केही परिवर्तन गर्नुपर्ने अथवा उमेरको हद लगाउनु पर्ने अवस्था चाहिँ महसुस गरेर 12औं महाधिवेशनबाट लागू हुने गरेर हामीले चाहिँ 32 वर्षको उमेर हद चाहिँ लागू गरेका छौँ।
जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौं। आजको लागि राजनीतिक इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण साथी सहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।